यहाँ हाम्रा 4 नम्बर वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ। यहाँ मेरो दाहिनेतिर जनप्रतिनिधि दुईजना छौँ, छौँ कि बा छौँ भने म पनि छु भनेर हात उठाइहाल्नु, सम्बोधन गरिहाल्नु। र उपस्थित हुनुभएका हाम्रा चाहिँ होप धरान भन्ने एउटा परोपकारी संस्थाका पदाधिकारी, सदस्य, प्रतिनिधिज्यूहरू, त्यसै गरी एप्पल मोन्टेसरी लगायत चाहिँ एउटा विद्यार्थीहरू आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई र सदा चाहिँ हाम्रा नियमित यो धरानलाई सुव्यवस्थित राख्ने, सुशासित बनाउने, विकसित बनाउने भन्ने कुराहरूमा चाहिँ जोडिएर आउनुहुने हाम्रा अभियन्ता साथीहरू, स्वास्थ्य महाशाखाका कर्मचारी साथीहरू, हाम्रा स्वास्थ्य महाशाखासँगै जोडिएर अहिले चाहिँ नि यो धरानमा देखिएको डेङ्गु प्रकोपलाई चाहिँ नियन्त्रण गर्नका लागि भनेर खटिरहनुहुने कतार च्यारिटी लगायतका चाहिँ नि संस्थाहरूका चाहिँ नि प्रतिनिधिज्यूहरू सबैजनालाई फेरि पनि एकचोटि नमस्कार गर्न चाहे। र स्थानीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, केही छिन तपाईँहरू यसो चाहिँ नि यहाँ हामी उभिएको ठाउँमा आएर हामीसँगै उभिँदाखेरि खेरो जाँदैन, भ्याउँदैन नभन्नु होला। ए भ्याउनुपर्छ, के को भ्याउँदैन है, म जे गर्नु पनि भ्याउँछु। अहिले भरे गएर राति एउटा गीत पनि बनाइहाल्छु होइन, के गर्नु चाहिँ भ्याउँदैन। अर्को साम्पाङले ढुङ्गा पनि बोकेकै छ, बिरुवा पनि बोकेकै छ, अफिसमा पनि बसेकै छ, बैठक पनि गएकै छ। अहिले भर्खर तिजको पार्टीमा पनि गएर आएको, हेर्नु न, अब हेर्नु न यहाँ चिज हेर्नु न है। त्यसले गर्दाखेरि मन हो ठुलो कुरो, भ्याउनु नभ्याउनु भन्ने होइन, हाम्रो मन हो ठुलो कुरो, हामी कति महत्त्व दिन्छौँ भन्ने कुरा हो। त्यसले गर्दाखेरि सबैजना यसो चाहिँ यहाँनिर एकछिन भेला हौँ। ल नमस्कार सबै नानीहरूलाई है। ल अब 2 मिनट जति चुप लागेर सुनिदिनुहोस् है त। हामी यसरी प्रत्येक शुक्रबार सुधार बार भन्दै, शुक्रबारलाई सुधार बार भन्दै चाहिँ नि बेलुकीको समयमा 4 बजी 5 बजीको समयमा हामी चाहिँ यसरी उभिने गर्छौँ। यो उभाइ के हो त? यो उभाइ किन उभेको यसरी? काम छैन र उभेको भन्ने होइन है। सबै मान्छेको काम हुन्छ र पनि हामीले चाहिँ धरानलाई लागु औषध दुर्व्यसन मुक्त बनाउनका लागि, सचेतना फैलाउनका लागि चाहिँ नि कोसिस गर्नुपर्छ भन्ने बुझेर हामी यसरी उभिने गर्छौँ। म पहिला चुनाव जित्नुभन्दा पहिला यसरी नै माइकमा कराइहिँड्थेँ, अझै पनि कराइराखेकै छु। चुनाव त जितिसक्यो, किन कराइराखेको पनि भन्छन् कतिले। चुनाव जित्नु ठुलो कुरो होइन मेरो लागि, तर हामीले यो धरानलाई चाहिँ नि लागु औषध दुर्व्यसन मुक्त बनाउनु, विकृति विसङ्गति भ्रष्टाचार अन्याय अत्याचार मुक्त बनाउनु को लागि अझै हामीले कसरत गर्नु बाँकी छ भनेर चाहिँ यसरी नै सचेतना छर्दै कराइरहने गर्छु। मान्छेहरू अनौठो मान्छन् मलाई सुन्दा देख्दा, के खालको मेयर अरे है, धुलै धुलो हिले हिलो कुदिन्छ, गरेर खोजेको के हो, फेरि सडकमा उभिएर चाहिँ नि कुदिन्छ, कराइन्छ भनेर भन्नुहुन्छ। तर यसको गहिरो सन्देश, गहिरो अर्थ, गहिरो भाव छ। म तपाईँहरूको जीवन दुःखमय नहोस्, तपाईँहरूको जीवनमा कष्टहरू नआउन्, तपाईँहरूको जीवनमा होइन सुख सयल र खुसीहरू छाउन् भन्न खातिर सोचिरहने गर्छु। साँच्चै नै यो देशलाई सबैभन्दा धेरै माया गर्ने मान्छेहरू मध्येको एउटा मान्छे हुँ भन्छु म आफूलाई। मेरा हरेक अभिव्यक्तिले, हरेक व्यवहारले यो समाजलाई उठ्नुपर्छ, हामी जुट्नुपर्छ भनेर चाहिरहन्छ, भनिरहन्छ, व्यक्त गरिरहन्छ। धरानमा लागु औषध दुर्व्यसनले गर्दाखेरि एक समयमा अत्यन्तै डरलाग्दो स्थिति थियो। अहिले बिस्तारै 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 सुधार हुँदै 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 आइरहेको अवस्था छ।
चोकभरि चोकै पछिको साथीहरू कुदिन्थे यसो गर्दै। अझै पनि देख्छु, दुई चारवटा ठाउँमा देख्छु, रोक्छु, के गरेको भाइ, कता हिँडेको भन्छु, यसो हेर्छ है, आँखा रातो है, भर्खरको मान्छे गाला चाउरी परिसक्यो, म भन्दा पनि बुढो देख्छु। भन्नुको मतलब अझै पनि होइन लागु औषध दुर्व्यसन हाम्रो समाजमा, हाम्रो धरानमा अझै पनि छ। के हो त लागु औषध दुर्व्यसन भनेको चाहिँ भन्दाखेरि मादक पदार्थ दुई खालको हुन्छ। एउटा मादक पदार्थलाई दोकानमा राखेर बेच्न मिल्छ है, जस्तै सिगरेट भयो, बियर भयो है, नियम अनुसार कर तिरेर अनुमति लिएर बेच्न पाउँछ। अब जस्तै यहाँ बगरकोट नजिकै छौँ हामी, तलतिर बगरकोट छ, त्यो बगरकोटमा रातभरि बियर खान्छन् मान्छे है, तुम्बा खान्छन्, के खान्छन्। बेच्न मिल्ने मादक पदार्थ र बेच्न नमिल्ने मादक पदार्थ हुन्छ। बेच्न नमिल्ने मादक पदार्थ, कानुनले रोकेको मादक पदार्थलाई लागु औषध भन्नु है। गाँजा, चरे, खोइ के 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 भन्छ अरे, ती कुराहरूलाई चाहिँ के हो त भन्दाखेरि अब त्यो चाहिँ खानेलाई थाहा होला, मलाई थाहा छैन। त्यसलाई चाहिँ लागु औषध भन्छ। त्यो लागु औषध खानु हुँदैन भनेर विशेष गरी चाहिँ त्यसलाई रोक्नका लागि हामीले चाहिँ यसरी कराउनु परिरहेको छ। हाम्रा छोराछोरीलाई हामीले खाइ नखाइ पढाउँछौँ। यी नानीहरूको आमा बाउले होइन कति दुःख गरिराख्नु भयो होला, कि हामीले पनि दुःख गरिरहेको छौँ हाम्रो छोराछोरी पढाउनलाई होइन। भने जस्तो भात खाइँदैन होला, भने जस्तो लुगा लाइँदैन होला, तर मेरो छोरा डाक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस् भनेर आमा बाउले दुःख गरिरहेका हुन्छन्। कोही त्यस्तो अभिभावक छैन जसले चाहिँ मेरो छोराकै गएर भोलि चोर होस् है, डाका होस्, गुन्डा बनोस्, फटाहा होस्, काटाकाट गरोस् है, ज्यानमारा होस् भनेर कसै आमा बाउले हामीले सोचेको भइँदैन। हामीले यति धेरै दुःख गरिरहेको हाम्रा छोराछोरी है भोलि गएर बिग्रियो भने बर्बाद, हाम्रो चाहिँ नि होइन जीवनको हाम्रो सपना चुइन्छ, हाम्रो इज्जत जान्छ, पैसा खेरो जान्छदेखि लिएर हरेक कुरा समस्याहरू हामीले भोग्नेछौँ। त्यसो भएको कारणले गर्दा हामी अभिभावकहरूले हाम्रा छोराछोरीहरू कता जाँदैछन्, के गर्दैछन्, के खाँदैछन् जस्ता कुराहरूलाई अत्यन्त नजिकबाट निगरानी गर्नु जरुरी छ। आफै माथि हिँड्यौँ है, अब बाउ नै माथि हिँड्छ, आमै माथि हिँड्छ भनेपछि छोराछोरीले के सुई नहानेर के हान्छ है। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अभिभावकहरूले मैले बारम्बार भन्ने गर्छु, मात्दाखेरि त्यो रिङ्गटा चल्ने हो, रिङ्गटा चल्ने हो, 100 फन्को घुम्नु, पुगेर 200 फन्को घुम्नु, आनन्दले एकछिन सुत्नु भइहाल्यो, त्यति भए भइहाल्यो। एक कारमा रक्सी खाएर कोही ठुलो हुन्छ? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीद्वारा हाम्रो छोराछोरीले चाहिँ के सिक्ने हो भन्ने कुरा निर्धारण हुने गर्दछ। म त्यो भन्न चाहन्छु, हामी आफै मातेर हिँड्छौँ भने छोराछोरी पक्कै पनि भोलिको दिनमा एडिक्ट हुन्छ नै, फस्छन् नै। त्यसो भएको कारणले गर्दाखेरि हामी आफू सुध्रिनुपर्छ र हाम्रो छोराछोरीलाई सुधार्नुपर्छ, राइट बाटोमा ल्याउनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आमा बुवाले पनि अत्यन्तै धेरै सावधानी अप्नाउनु पर्ने देख्दछु म। र अब अलिकति युवाको कुरा गरौँ है। युवाहरूले पनि है, युवा युवतीले पनि, किशोर किशोरीहरूले पनि, टिनेजर्सले पनि आफूले के गर्ने के नगर्ने, कस्तो बोली बोल्ने, कस्तो कुरा खाने, कहाँ जाने, कस्तो पहिरन पहिरिने भन्ने कुराको हेक्का राख्नु जरुरी छ। आमा बाउले मात्रै खालि चाहिँ नि आमा बाउको औँला मात्रै तपाईँको पक्रेर हिँड्ने खालको किसिमको चाहिँ नि होइन पराधीन चेतनाले पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि युवा आफै पनि सुध्रिन्छु भनेर निस्किनु पर्यो है। र त्यही कमिटमेन्ट, त्यही चाहिँ प्रतिबद्धता जाहेर गर्नका लागि म युवाहरूलाई यहाँनिर हामीसँग केही क्षण भए पनि प्लेकार्ड बोकेर, प्लेकार्ड भनेको यस्तो म्यासेज के अरे विभिन्न खालका आकृतिहरू कोरिएको म्यासेज भएको एउटा पर्चा बोकेर त्यो उभिनका लागि बोलाउने गर्दछ। र आज उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरू, मसिना नानीहरूलाई पनि ल्याउनु भएको छ है। यही बाल मनोविज्ञानबाट चाहिँ नि लागु औषधप्रतिको वितृष्णा, लागु औषधप्रतिको घृणा, त्यहाँभन्दा चाहिँ हामीले चाहिँ नि ड्रग्स भन्दा चाहिँ टाढा रहनुपर्छ भन्ने तपाईँको चेतना चाहिँ विकास गर्नुपर्छ भन्ने बुझेर यहाँ विद्यार्थी, मसिना विद्यार्थीहरूलाई पनि लिएर आउनुहुने सम्पूर्ण विद्यालय सञ्चालक, व्यवस्थापक, शिक्षक, शिक्षिका लगायतका चाहिँ नि अभिभावकहरू जो गाइड गरेर आउनुभएको छ, तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई मेरो हार्दिक अनुरोध छ, हामीले लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा एकबद्धता जनाउनुपर्छ। यो समाज भनेको एकजना मान्छेले बनाएको हुँदैन।
भलै यो धरान उपमहानगरपालिकाको प्रमुखको कुर्सीमा म बसेको छु, एकजना व्यक्ति, तर म एक्लैले चाहेर यो सुधार हुनेवाला छैन है, म एक्लैले गरेर हुनेवाला छैन। जसरी चाहिँ एउटा घरको भित्तामा है हामी हेर्छौँ, भित्ता देख्छौँ एउटा भित्ता, तर त्यहाँभित्र हेर्दाखेरि विभिन्न तपाईँको चाहिँ सयौं होइन हजारौं संख्यामा चाहिँ इँटाहरू रहेको हुन्छ। त्यसरी चाहिँ प्रत्येक तपाईँको चाहिँ व्यक्ति हाम्रो यो समाजको एउटा महत्त्वपूर्ण हिस्सा र महत्त्वपूर्ण कम्पोनेन्ट छौँ हामी। हाम्रो आफ्नो जिम्मेवारी के हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। सरसफाइको कुरादेखि लिएर लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कुरादेखि लिएर अपराधलाई न्यूनीकरण गर्ने कुरादेखि लिएर सम्पूर्ण कुरामा हामी सबैजना, मेयर मात्रै रेस्पोन्सिबल भन्ने होइन, वडा अध्यक्ष मात्रै रेस्पोन्सिबल भन्ने होइन, प्रहरी मात्रै के अरे जिम्मेवार हुन्छ भन्ने होइन, हामी सबै जिम्मेवार हुनैपर्छ। म त्यो भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु कि यो लागु औषध दुर्व्यसन यदि तपाईँले कहीँ कतै देख्नुहुन्छ, त्यसरी हिँडेको छैन मान्छे कोही देख्नुहुन्छ भने तपाईँहरूले मलाई खबर गर्न सक्नुहुन्छ। म त्यसलाई प्रहरी बोलाएर पक्राएर चाहिँ थुनाउँछु भन्नु खोजे होइन, त्यसलाई राइट ट्र्याकमा ल्याउनका लागि एउटा चाहिँ उपचारात्मक होइन जुक्ति बुद्धि म चाहिँ अपनाउँछु। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, आज धरानमा घट्ने जति पनि आपराधिक गतिविधिहरू, काटाकाट गरेको होस्, छुरी हानाहान भएको होस्, ढुङ्गा हानाहान भएको होस्, चोरेको होस्, कहीँ कतै गोली पनि हान्यो है यतातिर सबैको पछाडि हेर्ने हो भने लागु औषध दुर्व्यसन देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सबैभन्दा ठुलो अशान्ति, सबैभन्दा ठुलो असुरक्षाको कारक भएको कारणले गर्दा यसको जरा हामी सबै मिलेर उखाल्नुपर्छ भनेर हामी कराइरहेका छौँ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो समाज बनाउनका लागि, यो धरान बनाउनका लागि मलाई साथ दिनुहोस्। आज हर्क साम्पाङ यस्तो एउटा मेयर जो मेयरले ठुला ठुला देशहरूबाट चाहिँ आएको चाहिँ विदेश भ्रमणको निम्तोहरू तपाईँको चाहिँ सबै पन्साएर डाँडा र पाखा खोलाएर चाहिँ तपाईँको कानेर गएर काम गरिरहेको छ। सडकमा यसरी कराइरहेको छ। किन कराइरहेको छ त, किन दुःख गरिरहेको छ भन्दाखेरि धरानलाई बनाउँछु भनेर हो। म एक्लैले बनाउन सक्दिनँ, म एक्लैले यत्रो भारी उचाल्न सक्दिनँ। मैले आह्वान गर्ने हो, नेतृत्व गर्ने हो, नीति बनाउने हो, बजेट बनाउने हो, तर यसलाई चाहिँ नै सदुपयोग गर्ने कुराहरू, यसलाई चाहिँ नै तपाईँको मूर्त रूप दिने कुराहरू हामी सबैजनाको उत्तिकै जिम्मेवारीको कुरा हो। म यहाँहरू सम्पूर्णलाई यसरी बुझ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज नेपालको झन्डा बोकेर चाहिँ आउनुभएको छ, कति राम्रो चिज। र चाहिँ यो झन्डा पनि हामी गोलबन्द भएर चाहिँ बाँच्नुपर्ने हुन्छ। यही झन्डा हाम्रो चाहिँ साझा झन्डा हो। तर यहाँ विभिन्न झन्डाहरू नमिलेर होला, सायद विभिन्न चाहिँ तपाईँको इन्ट्रेस्टहरू नमिलेर होला, हर्क साम्पाङलाई घरि चाहिँ धर्मसँग जोडिदिन्छ, घरि गोरुसँग जोडिदिन्छ है। म त जनतासँग जोडिएको मान्छे पो त, यो माटोसँग जोडिएको मान्छे पो त। यतिसम्म पतन नहुनुहोस् कि ऐना हेर्दाखेरि थुक्न मन लागोस्, त्यहाँसम्म हामी चाहिँ पतन हुनु हुँदैन। प्रतिस्पर्धा गर्ने हो, स्वास्थ्य प्रतिस्पर्धा गर्ने हो, स्वास्थ्य प्रतिस्पर्धा गरेर चाहिँ नि जित्ने हो नि। हर्क साम्पाङले 50 वर्ष 100 वर्षको लागि धरानमा मेयरको पद जितेको होइन है। उसले राम्रो काम गर्यो, जनताको पक्षमा आवाज उठायो र न तपाईँको जनताले चाहिँ तपाईँको चुन्यो, त्यतिकै त चुनेन होला। ती कुराहरूलाई पनि तपाईँको चाहिँ बुझ्न जरुरी छ। म सम्पूर्णलाई त्यो पनि भन्न चाहन्छु चाहिँ मेरा आलोचक र विरोधीहरूलाई पनि, श्रमदानको सहर भनेर चिनिन्छ धरानलाई। भोलि श्रमबार बृहत रूपमा हामी चाहिँ बिरुवा रोप्नेछौँ। मेरो कार्यकालमा 1 करोड बिरुवा रोप्ने घोषणा गरेको छु। मेरा दुई हातले मात्रै मैले चाहिँ 1 करोड बिरुवा रोप्न सक्दिनँ। ती 1 करोड बिरुवा रोपेर चाहिँ धरानको चाहिँ जलाधारलाई हरा भरा बनाएर चाहिँ 24 तपाईँको चाहिँ 12 महिना पानी आउने खोला खोली बनाउनका लागि तपाईँहरूले मलाई साथ दिनुपर्छ। भ्याउँदिन नभन्नुहोस् है, म जति बिजी कोही पनि छैन जस्तो लाग्छ मलाई धरानमा, भूमिकाको हिसाबले, पदको हिसाबले। तर खोइ मैले जे गर्नु पनि भ्याइराखेको छु है। सडकको चाहिँ फोहोर टिप्नेदेखि लिएर है, माथि चाहिँ बिरुवा रोप्नेदेखि लिएर ढुङ्गा बोक्नेदेखि लिएर कार्यक्रममा जाने त्यो त हरेक कुरा भ्याइराखेको छु। मन हो ठुलो कुरो। मनले चाहिँ नि यो देशलाई माया गर्नुहोस्, तपाईँ सबै कुरा भ्याउनुहुनेछ, सबै कुरा गर्न सक्नुहुनेछ। म त्यो कुरा भन्न चाहन्छु। अब भनिरहँ भने त कति छन् कति छन् कुराहरू, रातभरि बोल्दाखेरि पनि सकिँदैन, भोलि हुन्छ, फेरि भोलि बोल्दा पनि सकिँदैन, पर्सि हुन्छ, 6 महिना बोल्दा पनि कुरा सकिँदैन। तर कुरा नगरौँ, काम गरौँ भन्ने मान्छे हो। यति भए पुग्यो होला है। यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, हामी एक छौँ।
हामीलाई अनेक कसैले बनाउन सक्दैन है। हामीलाई चाहिँ नि कसैले सिद्ध्याउँछु भन्दामा हामी सिद्धिँदैनौँ। हामी एक छौँ, एकताको प्रतीक तपाईँ हामी चाहिँ नि सधैँ सधैँ यो चन्द्र सूर्य अङ्कित झन्डा मुनि गोलबन्द हुन सिकौँ। यो देश हाम्रो साझा देश हो है। यो देशको उन्नति हुनु भनेको हाम्रो छोराछोरीले सुख पाउनु हो। आज हाम्रो पैसा गोजीमा यसो छाम्यो भने गोजी उल्टिसक्छ, पैसा छैन। किन छैन? उत्पादन छैन। उत्पादन किन छैन? माटो छुन छोड्यौँ। गर्ने त धुलोमा काम, हिलोमा काम कसले गर्ने? एउटा किसानले चाहिँ 1 लाखजना मान्छेलाई पाल्नुपर्ने बाध्यता आइरहेको छ है। एउटा गोल भेडादेखि लिएर एउटा प्याजदेखि लिएर एउटा चाहिँ केही छैन आफ्नो। यति धेरै पराधीन भइसकेका छौँ। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने संस्कृति पनि हामीले सुरु गरेका छौँ। भोलि तपाईँहरू पनि समय निकालेर आउनुहोला। माथि चाहिँ नि हाम्रो ओसो पार्क, संस्कृति पार्क के के भन्छ, त्यहाँ हामी भेला भएर बृहत रूपमा वृक्षारोपण गर्नेछौँ। देशका लागि हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिन तपाईँ आफ्नो पेटको लागि गर्नुहोस्, तर एक दिन देशको लागि दिनु न है। यो देश बन्छ कि बन्दैन? त्यसपछि सम्पूर्णलाई यो सहभागिताको लागि हार्दिक धन्यवाद दिँदै तिमीले पनि बैगुनी भन्ने गीत गाउनु नै हाम्रा सानी होइन बहिनी आउनुभएको छ, तर अत्यन्तै राम्रो उहाँको चाहिँ नि पर्फर्मेन्स राजेश पायल राईज्यूसँग रहेको थियो। तपाईँलाई मैले नामबाट चाहिँ नचिनेको, त्यो गीतबाट चिनेको क्या, होइन होइन। आजभोलि तिमीले हिँड्ने बाटो मोड्यौ, रिसाए कि के अरे बिराए कि होइन अन्तै नाता जोड्यौ भन्ने एउटा गीत जुन राजेश पालजीसँग गाउनु भएर गीत हुनुभएका हाम्रा सबिना योङहाङज्यू हाम्रो बहिनी पनि आज आउनुभएको रहेछ। उहाँलाई पनि हामीले चाहिँ नि धरानमा चाहिँ सबै मिलेर ताली बजाएर हार्दिक स्वागत गरौँ। र उहाँलाई यहाँसम्म ल्याउनु हुने हाम्रो चाहिँ नि दिदी के अरे एउटा कलाकार, एउटा गीतकार, एउटा समाजसेवी हाम्रो मिना सिङ्गर दिदी, जसले चाहिँ हाम्रो धरानको विकासका लागि, धरानको रचनात्मक परिवर्तनका लागि अत्यन्तै ठुलो, अत्यन्तै तपाईँको चाहिँ ठुलो योगदान दिँदै आइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी हाम्रो सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका चाहिँ डाइरेक्टर हाम्रा सौरभ श्रेष्ठज्यू, उहाँहरू दुईजना र उहाँहरू दुईजना मात्रै होइन, उहाँहरूको विशेष पहल कदमीमा अन्य सबैजना हाम्रो राजीव दाईलाई म सम्झन चाहन्छु होइन, tall man with white beard है, उहाँहरूको चाहिँ पहल कदमीमा कोका च्यारिटी सो पनि हामीले चाहिँ अत्यन्त भव्यताका साथ सम्पन्न गर्न सकेका थियौँ र त्यसले चाहिँ हामीलाई खानेपानीको पाइप किन्नका लागि ठुलो तपाईँको सहयोग पुर्याएको थियो। र उहाँहरू तिनैजना लगायत सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो नानीलाई फेरि पनि welcome छ धरानमा है। धरानमा अब डेङ्गु छैन, डेङ्गु छैन धरानमा भन्नु न।
डेङ्गु छैन, डेङ्गु चाहिँ छैन धरानमा।
त्यो हावामा हावा भिजाएको हो, अलिअलि लार्भा छ, त्यसलाई भुसुको बनाइसक्यौँ, अस्ति नै खतम बनाइसक्यो, छैन अब है, एक्सटिङ्क्ट भइसक्यो। र त्यो छ। र वान सेकेन्ड सबैजनालाई धन्यवाद छ। र यति भन्दै हाम्रो यो लागु औषध दुर्व्यसन विरुद्धको चाहिँ नि होइन सचेतना भेलाको स्ट्यान्डअप कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। अब यस पछाडि हामी दोस्रो लटमा चाहिँ हामी डेङ्गु को लार्भा के कतै छ कि होइन भनेर चाहिँ हामी हेर्छौँ, केही कतै छ कि भनेर हेर्छौँ र यो साइडबाट यसो गएर हामी घुम्छौँ र हामीसँग चाहिँ जोडेर आउनुभएका हाम्रा सरहरू म्यामहरूसँग चाहिँ हामी घुम्छौँ है त। अब त्यति छ। I don't think this is proper stage. फेरि इङ्ग्लिस त वर्ल्ड क्लास हो नि त।
यहीँ सुन्ने भनेर सबैले गुनासो आयो।
गोर्खाली मेयरको फेरि वर्ल्ड क्लास इङ्ग्लिस हुन्छ कि? लु जाउँ, अहिले होइन, भोलि गाउनुपर्छ नि कार्यक्रममा, होइन?
यहीँ सुन्ने भनेर गुनासो आइसक्यो।
भोलि कार्यक्रममा गाउनुपर्छ। ए ल ल, धन्यवाद सबैलाई।
धन्यवाद। र।